प्रधानमन्त्रीको भनाई, शिक्षकको जागिरले घर चलाउन पनि पुग्दैन। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित प्रधानमन्त्रीको टिप्पणी, शिक्षकलाई घुँडा टेकाएर गर्व गर्नेहरू धेरै टिकेनन्। आफूले आग्रह गर्दा पनि शिक्षक संगठनले ईश्वर पोखरेललाई कार्यक्रममा नबोलाएकोमा ओलीको असन्तुष्टि। सोलुखुम्बुको थामे गाउँमा आएको बाढी, साना हिमताल विस्फोटनबाट ठूलो विपद, अन्यन्त्रका लागि यसको पाठ के हुन सक्छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। रक्षा मन्त्रीद्वारा थामे क्षेत्रको अवलोकन, सतर्क रहन आग्रह। परराष्ट्र मन्त्री आर्जु राणा देउवा आज भारत भ्रमणमा जाँदै, भ्रमणमा स्वास्थ्य उपचार पनि। जलवायु जोखिमबाट नेपाललाई सुरक्षित गर्न विश्व समुदायलाई प्रचण्डको अपिल। प्रचण्ड सामु जनार्दनले भने, तपाईँलाई हटाएर मलाई प्रधानमन्त्री हुनु छैन। जनार्दनलाई प्रचण्डको जवाफ, अब तपाईँले ममाथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गीत गाउँदा दुर्गममा सरुवा गरिएको पोखरा महानगरकी कर्मचारीको दाबी। आरोपपछि मेयरको प्रतिक्रिया के छ, आजको समाचारमा हेर्नुहोस्। पशुपति कोटी होम स्थलमा भएको घटनाबारे 7 सदस्यीय छानबिन समिति गठन। कोटी होममा पत्रकार पुडासैनीमाथि कुटपिट र लुटपाट गर्नेलाई कारबाही गर्न पत्रकार महासंघको माग। दलित अभियन्ताले सडकमै सुतेर गरे प्रदर्शन। भ्रष्टाचारको उजुरीमा 5 वर्षे हदम्याद। युवाहरूले गरे सडकमा आन्दोलन। आन्दोलनका क्रममा प्रहरीसँग झडप। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति अन्तिम चरणमा, अब प्रतिवेदन लेखनमा केन्द्रित हुने। तनहुको जीपी कोइराला श्वास प्रश्वास केन्द्र 1000 शैय्याको बनाउन सहयोग गर्ने भारतको प्रतिबद्धता। एमाले नेता भीम रावलको भनाई, कङ्ग्रेस एमालेको गठबन्धन सरकार संविधानको मर्म विपरीत छ। ग्लोबल साउथ समिटमा प्रधानमन्त्री ओलीको सम्बोधन, खाद्य, ऊर्जा र जलवायु सङ्कटबाट पार लगाउन सामूहिक प्रयास अपरिहार्य छ। कुलमान घिसिङलाई ऊर्जा मन्त्रीको निर्देशन, उद्योगको लाइन काटेर बस्नु घाँटी काट्नु सरह हो, अब कहिल्यै पनि लाइन नकाटियोस्। कानुन कार्यान्वयनका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गरिदिन सरकारलाई प्रधान न्यायाधीशको आग्रह। भोलि हुने जने पूर्णिमा मेला अघि गोसाईकुण्डमा पहिलो पटक पुग्यो बिजुली। नेपालको एउटा गाउँ जहाँ देउता रिसाउने डरले भैँसी पाल्दैनन्, गाउँमा भैँसी र खच्चडको एक पाइला पर्ने बित्तिकै गरिन्छ पूजा। मनसुन जन्य विपद, 181 जनाको मृत्यु, 50 जना बेपत्ता। भारतमा प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्याको विरोधमा नेपालमा प्रदर्शन। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका अध्यक्षको भनाई, सोलुखुम्बुको थामेमा फेरि बाढीको सम्भावना छैन। बाढी पीडित 15 परिवारलाई गाउँपालिकाले दियो 50,000 रुपियाँ नगद। संविधान पुनरावलोकन आयोग गठन गर्न जसपा नेपालको माग। नेपाल राष्ट्र ब्याङ्कका गभर्नरको भनाई, कैयौँ व्यापारी र ब्याङ्करसँगै जेल जाने जोखिम बढेकाले छुट्याउन आवश्यक छ। ऋण बिना हुन्छ भन्ने भाष्य हटाउन नसके ब्याङ्कहरू नै कोल्याप्स हुन्छन्। संसारकै अग्लो ठाउँमा भएको गल्फ प्रतियोगिता, लोमान्थाङमा भएको गल्फको उपाधि इन्द्रधारा र बालकाशीलाई। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालसहित 3 राष्ट्रको उपाधि जित्ने दाबी, आज नेपाल श्रीलङ्कासँग खेल्दै। टर्कीको संसदमा सांसदहरूबीच कुटाकुट। इजरायली हमलामा गाजामा एकै परिवारका 15 सदस्यको मृत्यु। अफ्रिकामा 18,000 भन्दा बढीमा एमपक्स संक्रमण पुष्टि, हालसम्म 5,041 जनाको मृत्यु। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलको विजयी सुरुवात। टर्कीमा झन्डै 6 मिलियन भवनहरू भूकम्पको जोखिममा।